दैनिक संवाद श्रृङ्खला समय सन्दर्भको यो नवीन र विशेष अङ्कमा यहाँलाई स्वागत छ। म सरोज थापा। विश्व परिवेशमा हाम्रो देश नेपाल भनेर चिनाउनु पर्यो भने हामी वीर गोर्खालीको देश भनेर चिनाउँछौँ र हाम्रो परिचय दिँदा हामीलाई गोर्खालीका सन्तान हौँ भन्नेमा कति धेरै गौरवान्वित महसुस हुन्छ। तर यही नेपाली भाषी र नेपाल माटोमा जन्मिएका केही व्यक्तिहरूलाई साँच्चीकै आफू गोर्खाली भएकोमा एक किसिमको पीडा, एक किसिमको मनमा चोट रहेको छ। नेपालको खोटाङ जिल्लाको दिक्तेलमा जन्मिएर 17.5 वर्षको उमेरमा बेलायती सेनामा भर्ती हुनुभएका ज्ञानराज राई 20 वर्षको सेनाको उहाँ पेसा व्यवसाय छोडेर अहिले रिटायर जिन्दगी बिताइरहनु भएको छ। हामीलाई मानवको जस्तो व्यवहार गरिएन, हामीबीच रङ्गभेद भयो, हामीबीच समान व्यवहार हुन सकेन, हामी ठुलो पीडामा छौँ भनेर उहाँले अनसन बस्नुभयो। बेलायत सरकार र नेपाल सरकारबाट पनि उहाँहरूका माग सम्बोधन हुने भनेर आश्वासन दिए पनि आजसम्म ती मागहरू पुरा हुन सकिरहेका छैनन्। तर उनीहरूले आज किन आँसु बगाइरहेका छन्, उनीहरूका साँच्ची पीडा के हुन् भनेर आज हामी ज्ञानराज राईसँग यिनै विषयमा जानकारी लिँदैछौँ। स्वागत छ सर यहाँलाई।
हजुर, thank you, नमस्कार।
यही दिन 6 वर्ष अगाडि यहाँले अनसन बस्नुभयो र करिब 14-15 दिनसम्म अनसन बस्नुभयो। आजको दिनसम्म आइपुग्दा ती मागहरू पुरा हुन सकिरहेका छैनन्। त्यो क्षणलाई एकपटक साँच्ची मनदेखि सम्झिँदा कस्तो अनुभूति हुन्छ?
मात्र पानी पिएर आमरण अनसन सुरु गरेँ। मलाई साथ दिन केही ब्रिटिस नागरिकहरू पनि आएका थिए। 2-3 दिनसम्म बसे। उहाँहरूको उद्देश्य यसो कसैको हेर्दा मलाई पनि डिमोरलाइज गर्ने प्रकारका थियो, तर म कसरी डिमोरलाइज हुन्थेँ र उहाँहरूले अन्तमा छोडेर जानुभयो। र 13औं दिनको तिर होला ब्रिटिस सरकारको प्रतिनिधि जुन मेरै कन्स्टिट्युएन्सीको माननीय हुनुहुन्थ्यो, उनीले धेरै अनुनय विनय गरे, लु अब हामी वार्ता टोली गठन गर्छौँ र सबै गोर्खालीहरूको विषयमा छानबिन गर्छौँ भनेर भने।
तपाईँलाई आश्वासन दिनुभयो र तपाईँले अनसन तोड्नुभयो।
तोडेको थिइनँ। 13औं दिनमा हाम्रो माग पनि सर्वदलीय यो स्वतन्त्र समिति पार्लियामेन्ट्री कमिटी गठन गरेर गहिरो अध्ययन अनुसन्धान गरेर त्यसको आधारमा गोर्खालीहरूले न्याय पाउनुपर्छ भन्ने थियो। त्यो वचन आएपछि मलाई अलिकति विश्वास लागेन। कस्तो हुन्छ त त्यो समितिको रूपरेखा, कस्ता कस्ता मान्छे हुन्छन् त भन्दाखेरि त्यो दिन सकेको थिएन। तर मेरो कमिटी जो सत्याग्रह कमिटी थियो र छ, उहाँहरूलाई कन्भिन्स गरेछन् ब्रिटिस अधिकारीहरूले, मन्त्रीहरूले। बिचमा पनि त्यहाँका रक्षा मन्त्रीहरू आएर मलाई धेरै सम्झाए, तर्साए, थर्काए। म थर्किन सकिनँ, मैले उनीहरूको भावना बुझिसकेको थिएँ।
थर्काए पनि?
थर्काए,
के भनेर थर्काए?
तिमीले यसो गर्नु राम्रो हुँदैन, होइन, तिम्रो बेइज्जती हुन्छ, बेलायतमा यो चलनै छैन, तिमी मर्छौ एक दिन, किनभने यसरी भोकरताल बस्ने बेलायतमा धेरै मान्छे मरिसकेको, तिमीलाई थाहा छैन भनेपछि।
तर संसारकै डेमोक्रेटिक मुलुक हो भनेर तपाईँले भन्नु भएन?
र त बेलायतमा त्यस्तो नहोला, यो त महात्मा गान्धीले गर्नुभएको, संसारमा सयौँ मान्छेहरूले यसो शान्तिपूर्ण सत्यको आग्रह गरेर न्याय लिएको छन्, न्याय दिलाएका छन्। मलाई मार्नुहोस्, म कुनै हालतमा छोड्दिनँ भनेर मेरो आडन अडिग रहेको हुनाले गर्दा 13औं दिनमा चाहिँ उनीहरूले वार्ताको लागि वचन दिएर मेरो कमिटीलाई विश्वस्त गराए र 14औं दिनमा चाहिँ यस्तो यस्तो कमिटी हुनेछ भनेर कमिटीलाई के अरे विश्वस्त दिलाए। म त्यति बेला भनौँ न त्यो एकजना कुनै रक्सीले मातेको मान्छे जस्तो, मेरोमा कुनै फिजिकल्ली मेन्टल्ली म मातेको मान्छे जस्तो थिएँ, होइन। तर गहिरिएर सोच्दाखेरि मलाई पनि केही विश्वास लाग्यो, किनभने जोआना लुम्ले पनि आउने भएकोले गर्दा मैले एग्री गरेँ र 15औं दिनमा जोआना लुम्लेको हातबाट जुस पिएर हडताल तोडिदिएँ।
17.5 वर्षको उमेरमा भर्ती हुनुभयो, त्यो पनि आफ्नो देशको लागि लड्न, आफ्नो देशको स्वाधीन रक्षाका लागि होइन, बेलायतको स्वाधीन रक्षाका लागि तपाईँ लड्नुभयो। र जब लडेर सकाइसके पछाडि रिटायर लाइफमा आउनुभयो तब आफूमाथि भएका अन्याय र विभेदको विरुद्धमा लड्दै हुनुहुन्छ। यो लडाइँ के का लागि हो र कहिलेसम्म हुन्छ, कस्तो अनुभूति हुन्छ यी सबै कुराहरू स्मरण गर्दा?
अन्याय र अत्याचारको विरुद्ध यो समाज र राष्ट्रको लागि सेवा गर्न पाउँदा गर्व पनि लागेर आउँछ। तर अझ पनि जुन प्रकारको ब्रिटिस सरकारबाट भइरहेको हेपाइते प्रवृत्ति, त्यो नोकरी गरेको दौरानमा जति भोग्नु पर्यो दुःख। हुन त गाउँघरमा पहिला पुराना पाकाहरूले सबै सुनाएकै हुन्, दुःख भने अत्यन्तै हुन्छ भनेर भन्थे, तर यसरी अपमान हुन्छ भनेर उहाँहरूले सिकाउनु भएन।
नसुनाएको अपमान चाहिँ तपाईँले तपाईँको पल्टनमा के भोग्नु पर्यो?
तलब भत्ताको कुरा गर्ने हो भने हामीले 5% 10% पनि पाउँदैन रहेछौँ। कैदीको रूपमा व्यवहार गरिन्थ्यो। जहिले पाए बाहिर निक्लिनु नसकिने, भेटघाट गर्न नसकिने, आफूले चाहेका कपडा पनि लाउनु नसकिने, त्यो ठिक समयमा खान बस्न त्यो आर्मीकै रुल हो, त्यो अनुशासन हो, होइन? आफ्ना परिवारलाई छोडेर विदेशमा बस्नुपर्ने।
तपाईँको समकक्षी साथीले पाउने सेवा सुविधा चाहिँ के हुन्थ्यो, कस्तो हुन्थ्यो?
उनीहरू एक हप्ता क्याम्पबाट बाहिर गए परिवार छोडेर भने उनीहरूले टिएडी अलाउन्स पाउँथे, होइन? हामीहरू त तपाईँको महिनौ परिवारलाई 15 वर्षमा 3 वर्ष 2 वर्ष पाउने परिवारसँग बस्न, त्यसपछि विभिन्न देशमा डिप्लोय हुनुपर्ने, जानुपर्ने ट्रेनिङ अथवा अपरेसनहरूमा 5-6 महिना छोड्दा हामीलाई कुनै केही दिन्न थियो, तर उनीहरूलाई चाहिँ फाल्टै सेपरेसन अलाउन्स दिन्थ्यो भने उनीहरू 6 महिनासम्म परिवारसँग छुट्न परेको अवस्थामा रिप्याट्रिएसन भन्छ, कि त श्रीमानलाई श्रीमती भेट्न पठाइन्थ्यो, होइन, कि त श्रीमानलाई पल्टनमै भेट्नको लागि श्रीमती आइपुग्थिन्। तर हामी त्यो 3 वर्षसम्म,
तर उहाँहरू र तपाईँहरू बीच त्यति ठुलो असमानता र विभेद किन?
हामी पनि त मानव हौँ नि, होइन र? हामीलाई किन यस्तो गरियो र हाम्रो परिवारमा यस्तो अवस्था सृजना गरियो? भोग्न त भोगियो, तर हामीलाई कति कष्ट भयो हृदयमा।
त्यो 20 वर्षे जागिरको सिलसिला अथवा भनौँ पल्टनको यात्रामा जुन क्षण आज पनि तपाईँ सम्झिँदाखेरि आलो घाउ जसरी तपाईँको मन दुख्छ, त्यो क्षण एकपटक सम्झिनुहोस्।
यो जिन्दगी गयो, त्यत्तिकै त्यत्तिकै गयो। मेरो मात्र होइन, ब्रिटिस आर्मीमा मात्र होइन रहँदा 15 वर्षमा 3 वर्ष भाग्यमानीले, त्यसपछि ब्रिटिसले हामीलाई जुन नोकरीको दौरानमा हामीलाई आर्थिक शोषण, तलब राम्रो भत्ता राम्रो नदिएको हुनाले र पेन्सन राम्रो नदिएको हुनाले फेरि नेपालमा जीवन निर्वाह गर्न अत्यन्तै कठिन भयो र हामी फेरि दोस्रो नोकरी खोज्न, सेकेन्ड करियर भन्छन्, त्यसको लागि फेरि अन्य राष्ट्रहरूमा जानु पर्यो, अफ्रिकन मुलुकहरूमा, अरेबियन राष्ट्रहरूमा। हजुरलाई भनिदिउँ, यदि 60 वर्षको मान्छे छ भने 20 वर्ष त उसले बिहे गरेको थिएन, होइन? अरू बाँकी 40 वर्ष गाउँ घर परिवारबाट छुटेर एक्लै जीवन मरेतुल्य भएर बिताएका छौँ हामी ब्रिटिस गोर्खाहरूले। भनेपछि हाम्रो जिन्दगी के? त्यही भएर यो जिन्दगीको उपलब्धि हामीले वास्तवमा केही पनि उपभोग गर्न सकेनौँ, केवल लाहुरेको नाम भोग्यौँ, त्यति मात्र हो।
फेरि फर्काएर एकपटक जुन 17 वर्षको उमेरमा तपाईँ भर्ती हुनुभयो त्यति बेला गाउँको त्यो सिनारियो एकपटक स्मरण गर्नुहोस् न।
मेरो काकाहरू मामाहरू सबै लाहुरे, होइन? उहाँहरूले सिकाइसक्नु भएको थियो कि पल्टनमा गएर हामीले गर्नुपर्ने काम के हो। अनि म अलिकति साङ्गीतिक क्षेत्रमा बढी चासो राख्ने, नाच्ने, गीत गाउने, हार्मोनियम बाजा बजाउने, त्यसले गर्दा सबैले तिमी चाहिँ पल्टन जानुपर्छ, तिमी गयौ भने छिटो पद पाउँछौ, हजुर, त्यसले गर्दा तिमी जानुपर्छ भनेर भन्थे भने मेरो आचरण सुनेपछि उनीहरूले लाने प्रयास गर्थे, तर मेरो छाती पुगेको थिएन, उमेर पनि पुगेको थिएन।
ग्रो गर्न सक्छौ।
त्यो एउटा। अनि अर्को चाहिँ सुनाऊ, अर्को चाहिँ के भने गाउँमा लाहुरे नभएको त कोही पनि हुन्न थियो। गाउँमा भर्ती नहुने भनेको आँखा नदेख्ने, कान राम्रो नसुन्ने, खुट्टा हातखुट्टा बिग्रेका पुड्केहरू, त्यस्ता मान्छे मात्रै रहन्थे।
भर्ती हुन जाँदैछु, म ब्रिटिस जान्छु भनेर एक किसिमको उमङ्ग, एक किसिमको उत्साह त हुन्थ्यो होला नि त्यति बेला।
देश विदेश घुम्न पाइन्छ भने अर्को त्यति बेलाको चलन के थियो भने यदि भर्ती भएन भने भोलि राम्री श्रीमती नै पाइन्न भन्ने एक प्रकारको चलन थियो। यहाँ तपाईँहरू सोध्न सक्नुहुन्छ।
जुन सपना देखेर तपाईँ भर्ती हुनुभयो अथवा भर्ती बनाइयो, त्यस पछाडि यो सपना त्यो वास्तविकतामा जाँदा चाहिँ कस्तो अनुभूति गर्नुभयो, के हुँदो रहेछ?
म त त्यति खुसी त थिइनँ वास्तवमा भन्ने भने, मेरो पिताजी खुसी हुनुहुन्न थियो, होइन? मेरो एसएलसीको रिजल्ट राम्रो थियो, म क्याम्पस पढ्दै थिएँ, तर काका बाउहरू अत्यन्तै उत्साह दिने मेरो जुन आचरण थियो त्यसले गर्दा तिमी चाहिँ पल्टनमा गयो भने छिटो पद लिन सक्छौ, राम्रो गर्न सक्छौ भन्ने उहाँहरूले चाहिँ मलाई एकदमै उत्साहित बनाउनुहुन्थ्यो। तर भर्ती भइसकेपछि चाखियो, मजाले मजाले चाखियो, जिन्दगी त्यतिकै बिताइयो।
गोर्खा ब्रिगेड 1814 2014 भनेर डाक्टर युवराज सङ्ग्रौलाले नाली बेहली सहितको दुःख पीडाहरू यो किताबमा लेख्नु भएको छ र उहाँले भन्नुभएको छ पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा नेपाली नागरिकहरू युद्ध लडेर कतिपय खोलाको पानी नै पूर्ण रूपमा रातो बनेको छ। 10,000को बटालियनमा जम्मा मुस्किलले 100 जना मात्र बाँचेका छन्।
सिताङ नदी
करिब पहिलो विश्वयुद्धमा 80,000 90,000 नेपाली सखाप भएका थिए भनेर उहाँले त्यो कथा व्यथा र त्यो युद्धमा लड्दाखेरि आँखा भुइँमा झरेर मलाई गोली ठोकेर मार भनेका क्षणहरू पनि यो पुस्तकमा उल्लेख गर्नुभएको छ। तपाईँ त अलि पछाडिको व्यक्ति हुनुभयो, जुन त्यो त्यति क्रूर पीडा, त्यति ठुलो जुन आफ्नै ज्यानमा मलाई गोली हानेर मार भनेको त्यो क्षण तपाईँका अग्रजहरूले के तपाईँहरूलाई सुनाउनु भएको थियो होला नि? त्यो पीडा कति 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 कठोर थियो, कति पीडादायक थियो, त्यो सुनाइदिनुहोस् न एकचोटि।
हामीलाई केवल गोर्खाली भनेको बहादुर हो, गोर्खालीको इज्जत छ, संसारमा हामीलाई चिन्छ, हामी भनेपछि सबै हाम्रा शत्रु डराउँछन् है, हामी पल्टनमा गयौँ भने नाम कमाउँछौँ भन्नेसम्म चाहिँ सुनिन्थ्यो। तर ती हाम्रा पुर्खाहरूले यसरी खानु पाइँदैन, हामीलाई तलब भत्तामा ऊ छ, सुविधा छैन, हरेक कुरामा शोषण भेदभाव छ भनेर उनीहरूलाई केही पनि थाहा थिएन। उनीहरूलाई मात्र हामी बहादुर हौँ, मैले यतिवटा तकमा ल्याएँ भन्ने मात्रै थियो।
जन्मजात नै उनीहरू युद्ध गर्नका लागि जन्मेका हुन्, मान्छे मार्नकै लागि जन्मेका हुन् भनेर कसैको इतिहासमा त्यस्तो लेखिँदाखेरि कस्तो अनुभूति हुँदो रहेछ?
हामीमा साहस चाहिँ अदम्य साहस नै हुन्छ। जस्तो म पछाडि इराकमा बसेँ, यो ब्रिटेनको भेदभावको कारणमा मेरो गरिबीले गर्दा होइन, मलाई त्यहाँ कति डर भनेको लाग्दैन थियो होइन, डर लाग्दैन थियो। तर हामीले मार्नुपर्छ भनेर हामीलाई खुसी लाग्ने हुने होइन।
त्यो साहस चाहिँ केले जुटाइदिँदो रहेछ, कहाँबाट आउँदो रहेछ?
रकेट बमहरू खस्दाखेरि जुन प्रकारले मलाई कुनै प्रकारको डर भएन होइन, मात्र मेरो कर्ममा यस्तै छ भने के गर्ने भन्ने खालको चाहिँ हुन्थ्यो होइन, नत्र भने हामीलाई डर चाहिँ त्यति हुन्न थियो। तर हामी हाम्रा पिता पुर्खाहरूले जति युद्धमा लडे, उनीहरू मार्नको लागि होइन, बाँच्नको लागि, बस्नको लागि उनीहरू अगाडि बढ्न डराउँदैन थिए जस्तो लाग्छ मलाई। तर हामीलाई त्यस्तो मान्छेलाई युद्ध पिपासु, अर्कालाई मार्ने, रगत काटेर पिउने, कान काटेर खाने, यस्तो प्रकारको जुन ब्रिटेनले हामीलाई नाम राखिदियो त्यो अत्यन्तै हाम्रो अपमान हो, अपमान हो। हामी पनि त मानव हो नि।
हुन त युद्ध आफैमा त्यति सुन्दर कुरा होइन, लड्नु मार्नु मरिनु राम्रो कुरा त होइन, तैपनि त्यो आफ्नो स्वाधीनताका लागि, आफ्नो देशका लागि भन्दा पनि भाडाको सिपाही भनेर अरूको पहरेदारका लागि ज्यानको बाजी राखेर युद्धमा हुमिँदै गर्दाको क्षणलाई एकपटक सम्झिँदाखेरि कस्तो अनुभव हुन्छ?
भाडाको सिपाहीको अर्थ पनि थाहा थिएन। हामीलाई राम्रै व्यवहार गरिरहेको होला, राम्रै गर्छ होला भन्ने हाम्रो आशा थियो। त्यो लडाइँमा जे देखे भोगे, त्यो पिरले गाउँ फर्केपछि कति त राम्ररी मानसिक रूपले फिट पनि भएनन्, अलिक हृदय भएका ज्ञानी बुद्धिमानी मान्छेहरू होइन, उनीहरूले बताएनन् पनि। तर अहिले इतिहास अब बिस्तारै बुझ्दै जाँदा र पल्टनमा गइसकेपछि हामीले कथाहरू खोज्न सुरु गऱ्यौँ। त्यति बेला इतिहास होइन, कथा जस्तै सुन्न थाल्यौँ। त्यसपछि दिनानुदिन हामी अपमानित हुँदै रहेछौँ भन्ने क्रम जारी रह्यो।
अन्याय अत्याचार चाहिँ के के कुरामा गरेको रहेछ, जुन सेवा सुविधा बाहेकका अरू कुरामा?
राजकुमार दिपेन्द्रका गुरु इटन कलेजका प्राध्यापक ब्यारी कोलेट भन्ने मान्छेले, अब उहाँहरू धेरै पढे लेखेका मान्छे, इतिहास बुझेका मान्छे, जब म बेलायत पुगेर बिबिसीमा देखा परेँ, उहाँले खोज्दै आउनुभयो। उहाँ पनि रुनुभयो, म पनि रोएँ। अन्तमा ज्ञानराज, हामीहरूको साइनो भनेको रगतको साइनो छ। म छक्क परेँ, सर कसरी भनेर भने। हजारौँ युद्धभूमिहरूमा तिम्रा पुर्खा, पिता पुर्खा र मेरा पिता पुर्खा एउटै बममा परेर मरे। सयौँहरूको रगत रगतको आलमा त्यही उनीहरूले ज्यान बिताए होइन, घाइते भए। घाइते हुँदा ब्रिटिसको रगत गोर्खालीलाई, गोर्खालीको रगत गोरालाई, त्यसरी हामीले यो देश बनाएका हौँ।
तिमीहरू नभए हाम्रो देश यस्तो हुँदैन थियो। तर तिमीहरूलाई भएको अपमान मैले बुझ्दा देख्दा म यो देशको नागरिक, ब्रिटिस नागरिक हुन मलाई एकदमै पीडा हुन्छ। यो कुरा तिमीले संसारलाई भन, इतिहास पढ भनेर मलाई सम्झाउनु हुँदा हामी दुवैजना रोएका थियौँ। मेरो शिर झुकेको छ ज्ञानराज भनेर भन्नुहुन्थ्यो भने बेलायतमा म त्यहाँका नागरिकहरूसँग, पुराना पुस्ताका नागरिकहरूसँग मेरो धेरै घुलमिल हुन्छ। आन्दोलनको क्रममा उहाँहरूको जनमत लिनको लागि म त्यसरी हिँड्छु। त्यो क्रममा हरेक त्यहाँका नागरिकहरूले जब मैले एउटा सिग्नेचर क्याम्पेन गरेँ, 1,11,000 प्रत्यक्ष करिब 55वटा सहरमा गएर 12-15जना बुढाबुढीहरूलाई उभ्याएर सहरको बिचमा यस्तो अन्याय ब्रिटेनले गर्यो भनेर भन्दा ती ब्रिटिस नागरिकहरू जसले देखेका थिए, के भोगेका छन् बुझेका थिए र हामीले सुनाउँदा उनीहरू त्यो सिग्नेचर गर्ने पेपरमा आँसु तरर चुहाएर लेख्थे अनि कोही भाग्थे हाम्रो कुरा सुन्दा सुन्दै। अनि
जसले अपमान गरेको छ, अन्यायमा परेको छ, पारेको छ, त्यही देशको नागरिकलाई त त्यो हस्ताक्षर गर्दाखेरि आँसुले उसको हस्ताक्षर गर्ने पेपर रुच्थ्यो भने त्यही आँसुको तपाईँले नेतृत्व गरेर अगाडि हिँड्नु भएको छ, तपाईँको मन कति छिया छिया भएको छ होला?
हामी त्यही नै रुन्थ्यौँ एकअर्कामा। तर त्यति बेलाको अवस्थामा यी बुढाहरू जुन आमाहरू हुनुहुन्छ, उहाँहरू 60, 70, 70-80को दशकमा हुनुहुन्छ, भाषा बोल्न सक्नुहुन्न, संस्कार भिन्दै छ, भनौँ न भूगोल भिन्दै छ, धर्म भिन्दै छ, केही छैन त्यहाँ। त्यस्तो ठाउँमा बुढाबुढीहरू आत्तिएर कहाँ जाने, हराउँछन् कतिले। सामाजिक सुरक्षा भत्ताहरू हरेक चिज छ, लिन सक्दैनन्, कति भोकभोकै हिँडेको छन्। विशेषतया उहाँहरूको स्वास्थ्यमा असर पर्दा हस्पिटल छ, सबै छ, तर हस्पिटल अत्यन्तै मर्ने अवस्थामा कसैको साथ पाए भने हस्पिटल जान्छन्, नत्र भने बेकालमा मरिरहेका छन्। हस्पिटल गएर दबाई पाउँछन्, दबाई खान जान्दैनन्, तातो पानी दिने मान्छे छैन। अब खानको लागि पुग्छ त्यहाँको, त्यो हामीलाई शरणार्थीले पाउने भत्ता दिएको हुन्छ 500-700, त्यो भत्ताले खान पुग्छ। तर गाउँमा घरमा नाति नतेना भोकभोकै छन्, उहाँहरूलाई पठाउँदा त्यो इन्डियन पाकिस्तानी दाजुभाइहरूले छोडे, बजारमा छोडेका कुराहरू हप्ता दिन कुरेर हरेक शुक्रबार चाहिँ सस्तो सेल लाग्छ, त्यति बेला किनेर अलिअलि खाएर कुपोषणले धेरै बुढाबुढीहरू मर्न आँटेका छन् र भन्छन् कहिले हाम्रो हक अधिकार पाएर हामी नेपाल फर्कने। मलाई सबैले चिन्छन्, जब दुःख भयो कि मलाई भेट्छन्, फोन गर्छन्, फोन पनि गर्न जान्दैनन् होइन, अनि हामी टेलिफोनमै रुन्छौँ। त्यस्ता पीडाहरू, हजारौँ पीडाहरू सुनेपछि अब चाहिँ केही नगरी हुन्न। यो हेर्नु पनि नपरोस्, सुन्नु पनि नपरोस्, कि काम होस् होइन भने मर्नु परोस्।
होइन, नेपाली आमाले एउटा जुझारू सन्तान जन्माउँछिन् र त्यो सन्तान हुर्क्याउँछिन्, ठुलो बनाउँछिन्, दुःख कष्ट गरेर हुर्क्याउँछिन्, बढाउँछिन् र अरूको देशको भाडाको सिपाही बनेर लड्न पठाउँछिन्। कति त्यही युद्धकै क्रममा शहादत प्राप्त गरे, आलो रगत बगाएर मरे, जुन तपाईँले भन्नुभयो। र जे जति बाँचेर बाँकी रहे उनीहरूलाई पनि जब रिटायर लाइफमा आइसके पछाडि शरणार्थीलाई दिने भत्ता दिनुपर्ने, सस्तो सस्तो सामान छोडेको सामान लिनु र खानुपर्ने, तर कर्म चाहिँ एउटा देश बचाउनका लागि ज्यान बाजीमा थापेर लड्नुपर्ने, कस्तो विडम्बना।
यही त ब्रिटिस नागरिकहरू शिर झुकाउँछन् होइन, रुन्छन्, कराउँछन्। हामी सयौँपल्ट सयौँसँग रोएका छौँ, कोही गोरा गोरेनीहरूसँग, विशेष त हाम्रै, विशेषतया मलाई नराम्रो लागेको चाहिँ हाम्रो एकल आमाहरू, जो अघि नै भने नि 15 वर्षमा 3 वर्षमै बसेनन्, अनि कतिको युद्धभूमिमा के अरे जीवन गयो, स्वर्गीयवास भए भनेपछि फर्केर छिटै रोग लागेर राम्रो खानु नपाएर, औषधि उपचार नपाएर छिटै मरे। अनि तिनका विधवाहरू जो छन्, छोराछोरी नेपालमा कि साउदी अरबमा, मलेसियामा छन्, त्यस्तो 70-80 वर्षका आमाहरू बेलायतमा रोएर बसेका यति छन्, त्यो 5-6 हजारको सङ्ख्यामा अहिले रोएर बसेका छन्। हुन त यो भोकरतालको उपलब्धिले करिब 1-1.5 हजार आमाहरूले उनका छोराछोरीहरू पाएका छन्, मलाई गौरव पनि लागेको छ। तर विगतमा उनीहरूले भोगेको कुरा र अन्य बाँकी आमाहरूले पाउनुपर्ने, ती टुहुरा टुहुरीहरूले पाउनुपर्ने अधिकार नपाउँदाखेरि अत्यन्तै आत्तेस लागेर आउँछ। भोलि मान्छेको जिन्दगी नै हो।
जस्तो के भन्छन्, म डाँडाको घाम भएँ बाबु, कहिले हामीले न्याय पाउने, कहिले मेरो छोराछोरीसँग भेट्ने, मेरो नाति नतिनासँग भेट्ने, मेरो छोराछोरी साउदी अरबमा 48 डिग्रीको घाम ताप्दैछ बाबु, त्यसो भन्छन्। साउदी अरबबाट मामा हामी कहिले बेलायत आउने भन्छन्। र अहिले अब विद्वान बुद्धिजीवीहरूले यसरी इतिहास कोट्याएर हाम्रा अतीतभन्दा पनि अतीत वर्णनै गर्नु नसकिने अर्काको लागि हामीले जीवन सबै कुर्बानी गर्नु पर्यो, दिनु पर्यो। त्यो सम्झेदा त मैले भने नि अघि नै, यो जिन्दगी त्यत्तिकै गयो, अर्को जुनी राम्रो पाउँछौँ कि भनेर कल्पना र प्रार्थना गरिरहेका छौँ।
र संसारले के भन्छ भने ब्रिटिस संसारलाई रुल गरेको शक्तिशाली राष्ट्र, एक हिसाबले भन्ने हो भने संसारलाई बाँच्न सिकाउने, खान सिकाएको राष्ट्र आफैमाथि यसरी अपमान सहिरहँदाखेरि अरूले भनेको त्यो ब्रिटेन र आफूले भोग्दाको ब्रिटेन बीच कस्तो महसुस हुन्छ?
जति पनि त्यहाँ ब्रिटिस नागरिकहरू छन् उनीहरू अत्यन्तै दयालु र गोर्खालीहरूलाई अत्यन्तै सम्मान र सद्भाव राख्छन्। मात्र त्यहाँ ब्रिटिस रक्षा मन्त्रालयको ग्याङ, तिनीहरू अत्यन्तै राष्ट्रवादी, राष्ट्रप्रति अत्यन्तै सचेत, जसरी हुन्छ संसारलाई शोषण भेदभाव गरेर आफ्नो राष्ट्रलाई आर्थिक रूपले बलियो बनाउने, सुरक्षाको दृष्टिले बलियो बनाउने। त्यसले गर्दा हामी अभागी गोर्खालीहरू यो आदिवासीका मूलहरूलाई देखे र हामीले पनि उनीहरूलाई गरेर देखाइदियौँ, हामी यस्तै रहेछौँ भनेर। अघि भन्यौँ नि, हामी रक्त पिपासु चाहिँ होइनौँ, तर हामी आफ्नो जिउको सुरक्षार्थ अथवा दिएको हुकुम मान्नको लागि होइन, हामीले आफ्नो ज्यान दिन हामीलाई डर हुँदैन थियो। त्यस हिसाबले गर्दा हामीलाई नै छानेर लगेर हाम्रो नेपालमा आदिवासीहरूको अवस्था नै यस्तो बनाइदिए। राजनीतिक, सामाजिक, आर्थिक, धार्मिक हरेक क्षेत्र नै हाम्रो छताछुल्ल बनाइदियो। र त्यसमा म निवेदन के गरौँ भने, यदि यो नेपालका राई लिम्बू गुरुङ मगरहरू सचेत भए भने, सोसियली पोलिटिकल्ली सचेत भयो भने र अगाडि बढ्यो भने भोलि ब्रिटेनलाई आपत्ति परेको बेला हाम्रो बन्दुक बोकिदिने मान्छे हुँदैन भन्ने यिनीहरूको रणनीति थियो भन्ने मलाई लाग्छ। र धेरै विद्वानहरूले भन्,
तपाईँ सिङ्गो त्यो समुदायको भविष्य बिगार्नमा कतै ब्रिटेन जिम्मेवार छ भन्ने लाग्छ यहाँलाई?
ब्रिटेनभन्दा जिम्मेवारी केही पनि छैन। यसले गर्दा राष्ट्रमा यस्तो सद्भाव बिग्रेको छ। अतिवादी र जातिवादीहरू छन् नि यहाँ, तपाईँले देख्नु भएको छ नि, फलानाले बाहुनले गरी खानु दिएन भन्छ है, बाहुनले फेरि यतापट्टि भन्छ। तर वास्तवमा चाहिँ ब्रिटेन पहिलो कुरा राणाले आफ्नो सत्तालाई सुरक्षित गर्नको लागि नेपालबाट पठाइदिने राणाहरूले ब्रिटेनले के खोजिस् कानो आँखो होइन, यीभन्दा मूर्ख भने सिधा सादा नबुझ्ने मान्छे अरू हुँदैनन्। अरूलाई ल्यायो भने यिनीहरू बाठा हुन्छन् होइन, यिनीहरूले कुनै प्रकारको फटाइ गर्न सक्छन् भनेर हामीलाई मात्रै लगिदिए। त्यसले गर्दा हामीले मुख्य कुरो आर्थिक रूपले हामीलाई अत्यन्तै शोषण भयो। उर्वरा जिन्दगी सबै त्यहाँ बिताउनु पर्यो, घर फर्कियो, हामी यहाँ बस्नै सकेनौँ, हाम्रा छोराछोरीलाई उचित शिक्षा दिन सकेनौँ, अनि हामी विदेशी पुग्यौँ, हाम्रा छोराछोरी पनि फेरि उतैपट्टि यो एक प्रकारको कल्चर संस्कार हुन पुग्यो। अनि यहाँ त राई लिम्बू गुरुङ मगरको छोराले पढ्नै छाडिदिए। अहिले हेर्नुहोस् त पोखरामा तपाईँको 20,000 मान्छेले डोको बोक्छन्, 300 मान्छेलाई भ्याकेन्सी पाउनको लागि मनपरै प्रकारले ब्रिटेनले गरिरहेको छ। नेपाल सरकार बोल्दैन। ती 20,000 अलिकति तीक्ष्ण राई लिम्बू गुरुङ मगरका छोराछोरीहरू 15 वर्षदेखि डोको बोक्छन्। भरे 300 जना मान्छेले भर्ती हुन्छन्, अरू 19,000 भन्दा बढी हाम्रा छोराछोरीहरू शिक्षाबाट वञ्चित हुन्छन्। अनि देशमा कसले नेतृत्व गर्ने आदिवासी जनजातिहरूको? एकजना गतिलो मन्त्री भएन, बल्ल अहिले एक दुईजना भएको छन्। अनि हामीहरूको बिचमा यो लामो कुरा हुन्छ, सद्भावमा कति गहिरो खाल्डा खनिएको छ। यो कुरा हाम्रो आन्दोलनको उद्देश्य भनेको हाम्रो नेपाललाई आर्थिक रूपले शोषण गर्यो, त्यसले गर्दा राष्ट्रलाई उन्नतिमा असर पार्यो भने जातीय सद्भावमा सबैभन्दा ठुलो खललताले सृजना गरिदियो होइन, आदिवासीहरूलाई अगाडि बढ्नै दिएन। त्यसले गर्दा यो राष्ट्रको हविगत बनाउने ब्रिटेनको जिम्मेवारी हो। यो सबै नेपालीले बुझ्नुपर्छ। त हामीलाई भारत र ब्रिटेनले गरेको सन्धि लागू गर्ने, त्यसरी नेपाललाई हेप्नु मिल्छ ब्रिटेनले? एकातिर ब्रिटेनले आफ्नो मिलिट्री स्ट्राटेजी पनि पुरा गर्यो, त्यहाँ केही दक्षिण एसियामा केही भयो भने त्यही नै गोर्खालीहरू छन् भने ब्रिटेनले प्रति वर्ष बिलियन पाउन्ड लिएको छ। हामीलाई थोरै दिएर ब्रिटेन र ब्रुनाईको बिचमा 5 वर्ष गोर्खाली राख्ने सहमति भएको छ। के नेपाललाई सोध्यो? सिङ्गापुरमा करिब 3000 मान्छे छन्, रिक्रुट ब्रिटेनले गर्छ। महारानी र ब्रिटेनको झन्डालाई छुवाएर कसम खुलाउँछ अनि हाम्रा दाजुभाइहरू छानी बोका छानी छानी सिङ्गापुरमा पठाउँछ। त्यहाँ त्यस्तै विभेद छ, हामीलाई जस्तै नै विभेद छ त्यहाँ, होइन? भनेपछि योभन्दा हेप्ने ब्रिटेनको प्रवृत्तिको सीमा कहाँसम्म हुन्छ?
अझै सिङ्गो बेलायतको कारणले गर्दाखेरि नेपालको इतिहास आज जुन खालको लेखिएको छ त्यो इतिहास नै अर्कै खालको हुन्थ्यो, जुन यसमा बेलायतकै हात छ भन्ने यहाँलाई लाग्ने चिजहरू के छन्?
अब यिनीहरूकै कारणले गर्दा हाम्रो धेरै भूभाग पनि गुम्यो। तर गोर्खालीहरूको जुन बहादुरी देखेर हामीले केही गुमायौँ पनि, होइन, सरी केही फर्कायौँ पनि। तर त्यसपछि जुन नेपालको राजनीतिक परिवेश, राणाहरू थिए, त्यसपछिका पनि राजनीतिक परिस्थिति थियो, त्यसको फाइदा लुटेर ब्रिटिसले अब्युज गर्यो है। र अर्को एउटा शब्द छ, हेप्नैसम्म हेप्यो है, तिमीहरूको सबै बर्बाद बनायो भनेर स्वयं ब्रिटिस नागरिकहरू भन्छन् भने सुन्दर राष्ट्र, यस्तो रिसोर्सेस भएको राष्ट्र है, यस्तो शान्ति भूमि किन यस्तो भयो? जापान हिजो तहस नहस भएको,
त्यसको कारण के पाउनुहुन्छ तपाईँ?
यो सम्पूर्ण कुरा ब्रिटेन हो जिम्मेवारी। राजनीतिक अवस्था र सामाजिक संस्कार, भौगोलिक परिस्थिति छिटै विकास गरिहाल्नु नसकिने यी विभिन्न कारणहरूमध्येमा 50% नकारात्मक योगदान ब्रिटेनको छ।
ब्रिटेनको।
मात्र ब्रिटेनले हाम्रो रगत आँसु पसिनाको मूल्य 200 वर्षसम्म नियमसङ्गत मानवीय हिसाबमा दिएको भए यो राष्ट्रमा खरबौँ खरब रुपियाँ आइसक्थ्यो।
म दुईटा प्रश्नबाट कार्यक्रमको अन्त्य गर्छु।
कुरा भने
जस्तो तपाईँ निकै लामो समयदेखि यो मोमेन्टमा जोडिनु भएको छ, यसमा निकै ठुलो आर्थिक आवश्यकता पनि पर्छ होला, त्यसको व्यवस्थापन कसरी गरिरहनु?
गम्भीर र संवेदनशील विषय हो, यो धर्मको युद्ध हो। हामीले केवल तलब भत्ता सुविधा मात्र खोजेका होइनौँ, राष्ट्रको इज्जत प्रतिष्ठा गुमेको विरुद्ध लडेका हौँ भने हाम्रा विगतका दाजुभाइहरू आमाहरूको टुराटुरीहरूको बिजोग त्यस्तो भएको हुनाले गर्दा हामी अत्यन्तै, मेरो सत्याग्रहका टिमहरू अत्यन्तै संवेदनशील बन्यौँ। योभन्दा अगाडि अर्को एउटा सङ्गठन थियो गेसो भन्ने, म त्यहीँ नै थिएँ, म 2 वर्ष जति काम गरेँ। उनीहरूको उद्देश्य नितान्त ठुटे नेतागिरी गर्नु। सम्माननीय केपी ओलीजीले भन्नुभएको, गेसोलाई परराष्ट्र मन्त्री सल्लाहकार राजदूतको अगाडि भन्नुभएको, यसरी राजनीति, यसरी तिमीहरूको आन्दोलन कसरी सफल हुन्छ, ब्रिटेनले यसरी हेपिराखेको छ हामीलाई भनेर स्वयं प्रधानमन्त्रीले भन्नुभयो। त्यो कुरा मैले 2000 सालमै यिनीहरूलाई चिनिसकेको हुँ। त्यसपछि यिनीहरूले दशौं विद्वान बुद्धिजीवीहरूलाई बाहिर निकालिदिए, अपमानसहित युवराज सङ्ग्रौलाजीलाई निकालिदिए, हिरण्यलाल श्रेष्ठजीहरू, डाक्टर ओम गुरुङ लगायत अहिले नाम नभनौँ सबैलाई त्यागिदिएपछि म त्यो सङ्गठनदेखि बाहिर निक्लेर जति पनि ब्रिगेड अफ गोर्खासका मयु भन्ने अफसरहरू, विद्वान साथीहरूलाई सल्लाह गरेर अब हामीले यसो गरेर हुन्न, हामी राजनीतिक रूपले यो एउटा राजनीतिक मुद्दा हो, अपोलिटिकल भन्छ अङ्ग्रेजीमा, कुनै पार्टीमा लाग्नु हुँदैन, सबैको सहमति लिनुपर्छ।
ठिक छ सर, तपाईँहरू आर्थिक सङ्कलन चाहिँ यो कार्यमा कसरी जुटाउनुहुन्छ छोटकरीमा सर,
र त छोटकरीमा हामी जति पनि सत्याग्रही छौँ, अभियन्ताहरू छौँ, हामी रातभरि काम गर्छौँ। म बस ड्राइभर हो होइन, हामी आफैले लगानी गर्छौँ। कसैले केही दिए भनेदेखि हामी लिन्छौँ, किनभने कहिलेकाहीँ खर्च पनि हुन्छ। हाम्रो यो अपोलिटिकल क्याम्पेन भएको हुनाले गर्दा हामीले कुनै वकिललाई खर्च दिनु पर्दैन, केही गर्नु पर्दैन, मात्र हामीलाई जनमत चाहिन्छ। त्यसले गर्दा हामी आर्थिक अनुशासन र राजनीतिक अनुशासनभित्र रहेर हामी काम गर्दैछौँ। म इराकमा गएर 27 लाख कमाएँ। मेरो धौलाइटी भन्ने ठाउँमा 41 आना जग्गा थियो, एक आनाको अहिले 35 लाख पुग्यो, 41 आनाको अहिले मूल्य कति पुग्यो भन्नुहोस्, त्यो मेरो सबै सकियो
जुन यही क्याम्पेनिङमा?
यही क्याम्पेनमा। इराकमा गएर 9 महिनामा 27 लाख कमाएँ, मलाई 50-60 लाख रुपियाँ ऋण छ। म जस्तै साथीहरू अरू धेरै साथीहरू छन्। मेरो श्रीमतीले बस धुन्छिन्, म बस चलाउँछु, त्यो पैसाले आन्दोलन गर्छु। किनभने यो नितान्त आध्यात्मिक, म राईको छोरालाई आध्यात्मिक भन्दा तपाईँहरू विश्वास गर्नुहुन्न होला है, तर म सानो उमेरदेखि के हो धर्म, के हो संस्कार भनेर म बुझ्दछु। यो 2 दिनको जिन्दगीमा समाज र राष्ट्रको लागि कि गर कि मर भनेर
तपाईँको यो यात्रा सफल होस्, र सिङ्गो गोर्खा जुन अन्यायमा परेका छन् तिनीहरूले न्याय पनि पाउन्, हाम्रो पनि शुभेच्छा छ। यहाँको महत्त्वपूर्ण समय र संवादका निम्ति म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
आशा छ सरकारले 6 महिनाभित्र राष्ट्रको सेवा गरोस्, राष्ट्रको रक्षा गरोस्, जनताको रक्षा गरोस्।
हस्, धन्यवाद।
Thank you very much.
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो ज्ञानराज राई। उहाँसँग गोर्खा फौजले भोगेका समस्या, जुन भनिएका अपमानहरू के के हुन् र यसबाट अब हामी कसरी पार पाउनुपर्छ भन्ने विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।